पूजा सर किन गर्दिनँ थियो होला यदि त्यो डर थियो मलाई चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ।
त्यो माग अहिले एक्टर आइसके पछाडि चाहिँ अलिकति खस्केको महसुस।
मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर।
कस्तो केटी च्वाक लाग्छ, वाह क्या शब्द छ, मलाई लाज लाग्यो।
संसारको सबैजना राम्रो हुनुहुन्छ, सबै केटी राम्रो।
दिव्या कस्तो च्वाक रहेछ भन्यो भने तपाईँ कुन अर्थमा लिनुहुन्छ यसलाई? हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने।
शुभचिन्तकले 2 करोड ओपनिङ हान्छ भनेपछि शुभचिन्तकको मन दुखाएर बढी किन भन्नु?
5 करोड।
प्रचण्ड गर्मीमा के रे?
त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
तपाईँको जब एन्ट्री हुने कुरा थियो नि होइन, दिलीप राईमाझीको छोरी दिव्या राईमाझी इन्डस्ट्रीमा आउँदैछ, त्यो बेलामा एकदमै धेरै व्यापक न्युज पनि भयो र तपाईँको एकदम धेरै माग पनि भयो क्या। र त्यो माग अहिले एक्टर आइसके पछाडि चाहिँ अलिकति खस्केको महसुस हामी सबैलाई भइरहेछ, सायद तपाईँलाई पनि भइ नै रहेको होला होइन।
हजुर।
अब चाहिँ पिताम्बरमा चाहिँ तपाईँले गरेरै देखाउनु पर्ने एउटा हुन्छ नि, आफैलाई पनि सबकन्सियस माइन्डमा त हुन्छ नि त होइन, मैले यो गरिनँ भन्ने चाहिँ सायद अब जति मलाई मबाट आशा गरेका थिए दर्शकहरूले त्यो आशा मैले मार्छु भन्ने डर चाहिँ छ कि छैन तपाईँलाई?
हजुर, डेफिनेटली। अब सुरुमा डेब्यू गर्दा त सबैजनालाई एक्साइटमेन्ट भइहाल्छ, किनकि म त फर the first time यसो लाइमलाइटमा यस्तो मुभी इन्डस्ट्रीमा भित्रिएको थिएँ। सो अब ड्याडको फ्यान्सहरू लगायत सबैजनालाई एकदम एक्साइटमेन्ट भएर पनि त्यस्तो हाइपअप भएको थियो सायद होइन। अनि त्यसै दौरान अब अहिले पिताम्बर गरिरहेको छु। अब मैले मेरो साइडबाट त 100% नै दिएको छु, मैले एकदमै मेहनत गरेर गरेको छु। अब बाँकी त अब म अहिले नै प्रिडिक्ट गर्न त केही पनि सक्दिनँ, किनकि लाइफमा जति मेहनत गरे पनि धेरैवटा फ्याक्टर्स हुन्छ सक्सेसको लागि होइन। सो आफ्नो साइडबाट 100% दिने हो, बाँकी अब भगवान् भरोसा।
काहीँ न काहीँ न्युज चाहिँ देखिरहेको थिएँ कि मैले दिलीपजीले चाहिँ तपाईँको हुन्छ नि फिल्मी करियरको लागि चाहिँ जति सपोर्ट गर्नुपर्ने एज अ फादर उहाँले त्यति सपोर्ट गरिरहनु भएको छैन भन्ने काहीँ न काहीँ देखिरहेको थिएँ, हो कि होइन यो चाहिँ सोध्न मन लाग्यो।
होइन, एज अ फादर उहाँले एकदम सपोर्ट गर्नुहुन्छ होइन। उहाँले बिगेस्ट सपोर्ट भनेकै अब मैले ड्याडीकै कारणले गर्दा होइन यति रेकग्निसन पाएँ सुरुमै, like as a newcomer मैले I think उहाँकै नामले गर्दा धेरै रेकग्निसन पाएँ नि होइन। सो त्यसपछि चाहिँ अब उहाँ पनि, उहाँ त एउटा स्टार किड होइन, उहाँ एकदम सिम्पल मोडर्न मोडेस्ट फ्यामिलीबाट आउनुभएको हो। सो I guess उहाँले कतै कतै चाहिँ आफ्नो छोरी पनि आफ्नै मेहनतले अगाडि बढोस्, मेरो नामले मात्रै नबढोस् भनेर मलाई अलिकति फ्रिली छोडिदिनु भएको हो सायद। तर एकदम आफ्नो घरमा सपोर्ट गर्नुहुन्छ। अब हुन्छ नि क्यामरामा आएर मेरो छोरीको फिल्म हेरिदिनु जस्तो भन्नुहुन्न। अब अस्ति हाम्रो के अरे म त फ्यान भएँ यहाँ रिलिज भएको थियो नि होइन, मैले ड्याडी प्लिज टिकटक बनाइदिन्छु न भनेको थिएँ क्या, बनाइदिएछ होइन, किनकि he wants me to अब मैले जति गर्नु गरिसकेँ छोरी, अब बाँकी तिम्रै हातमा छ भनेर मलाई छोडिदिनु भएको हो।
प्रदीपजी, चलचित्रमा अब यति धेरै स्टारकास्ट हुनुहुन्छ, अन्त ट्रेलर हेरेर त सबै कुरा थाहा पनि हुँदैन नि त होइन, अलिकति मुख्य
त्यो इन्सेक्युरिटीबाट त म धेरै अगाडि मुक्त भइसकेँ होइन। त्यो डर थियो भनेदेखि चाहिँ त्यो त सायद म पूजा सर किन गर्दिनँ थियो होला यदि त्यो डर थियो मलाई चाहिँ स्क्रिन सेयर गर्दाखेरि चाहिँ स्पेस कम हुन्छ, म ओभर स्याडो हुन्छु भन्ने डर थियो भने म सायद त्यो फिल्म नै गर्दिनँ थियो होला। त्यो आफ्नो कम्फोर्ट जोनभन्दा बाहिर निस्किन पर्छ भन्ने मनसायले नै म अहिले एकदमै धेरै फिल्महरू गरेर आएको हो। अनि एकदमै धेरै मैले सिक्न खोजेको पनि कोअपरेसन अनि सहअस्तित्व हुन्छ नि। अनि त्योभन्दा अगाडि फिल्महरू एकदम सोलो सोलो काम गरियो, सही गलतहरू खासै पनि थाहा भएन, सिकाइ पनि त्यही अनुसारको भयो। अहिले मेरो सिकाइ भनेको कसरी सहकार्य गर्न सकिन्छ, कसरी बिगर गुडको लागि एउटा पार्ट हुन सकिन्छ भन्ने नै हो। सानो केकको ठुलो भागभन्दा ठुलो केकको सानो पिस पनि धेरै हुन्छ एउटा व्यक्तिको लागि। मैले ठुलो केकको सानो पार्ट मात्रै बन्न पाउँदाखेरि पनि खुसी नै छु। अझ धेरै आर्टिस्टहरूसँग काम गर्दाखेरिको मजा, 50 दिन सुटिङ हुँदाखेरि 50 दिन आफू खटिनु पर्थ्यो, अब यसमा परेन। अब यसमा त अरूको सुटिङ पनि हुन्छ धेरै दिनसम्म होइन, धेरै पैसा लिएर थोरै दिन काम गरे पुग्छ।
एउटै फिल्ममा मान्छेहरूले चाहिँ एउटा एउटा क्यारेक्टर पाइरहेको बेलामा तपाईँले दुईटा क्यारेक्टर पाउनुभयो होइन?
मैले के भने अब thank you for noticing that. मेरो विषयमा कतिजनाले स्क्रिनमा चिन्नु पनि भएको छैन होला मलाई। सो यसको बारेमा मैले भन्दा पनि डिरेक्टर साहबले बोल्दा अलिक बेटर जस्तो लाग्छ मलाई।
पहिला तपाईँकै सुनौँ न, पहिला तपाईँको।
प्लिज अनि म बोल्छु।
ए ओके,
के थियो निशा, प्रश्न के थियो?
उहाँको दुईटा क्यारेक्टर होइन, त्यो क्यारेक्टरको बारेमा चाहिँ अलिकति सुनौँ न होइन, के छ अब उहाँको सबैजनालाई चाहिँ एउटै क्यारेक्टर दिनुभएको छ, उहाँलाई चाहिँ किन दुईटा? पहिला त त्यो।
अब के भने यसको एउटा सानो किस्सा भन्छु है। हामीले सुट गर्दाखेरि पनि मैले अनुपलाई रेडी गराएपछि स्टिलको हाम्रो भाइलाई चाहिँ अनुप दाईको फोटो खिच त भन्दाखेरि अनुपकै अगाडि उभिएर अनुप दाई कहाँ हुनुहुन्छ भनेर सोध्दै थिएँ कि तिम्रो अगाडि को हो त भने ए अनुप दाई हो भन्दै थियो। ऊ नेचुरली अलिक व्हाइट टेक्स्चर छ नि त उसको, उसलाई ब्ल्याक पनि बनाएको थियो अनि अब अर्कै लुकमा थियो। अनि मलाई डर के लागिरहेको थियो भने अहिले ट्रेलरमा पनि कसैले पनि मलाई त्यो नोटिसै गरेर कुरा गरेन कि अनुपलाई दुइटा देखिया छ भन्ने नोटिसै गरेन, बरु अरूलाई नोटिस गरेँ, उसको गरेको थिएन। सो तिमीले नोटिस गराएर रहेछौ, I'm happy होइन। अब यो चाहिँ चैत 29 गते कुर्नै पर्छ, एउटै पात्र दुइटा हो कि डबल रोल हो कि भनेर होइन। के भन्छ, I guess सबैजनाको जर्नी इन्ट्रेस्टिङ छ पिताम्बरमा, धेरैजनाको डबल लुक देखिन्छ, प्रमोदको डबल लुक छ, हाम्रो दिव्यको डबल लुक छ होइन। एकदम चैत 29सम्म चाहिँ होल्ड गर्नै पर्ने कुरा हो यो
भनेपछि स्टारहरूलाई पनि डबल डबल देखाएपछि 40जना छन् भने त 80जना हुने भयो त पात्र नै।
है। होइन, सहजै गऱ्यौँ हामी।
कन्फ्युजन त हुँदैन नि दर्शकले, किनभने एक त स्टार कास्ट नै धेरै हुनुहुन्छ होइन, एकमाथि पात्र नै अब कतिजनाको डबल भइसके पछाडि चाहिँ अडियन्सहरू चाहिँ कन्फ्युज हुने सर्कमस्टान्सेस चाहिँ होला कि नहोला?
सबभन्दा पहिला हेरेपछि तिमीले मलाई इन्फर्म गर्नुपर्छ त्यो कुरा, कन्फ्युज भयो कि भएन, एकदम सजिलै सरल बगाइरहेछ कथा भनेर I guess भन्छौ होला तिमीले। कथा एकदम इजिली बुझिन्छ।
दुईटा क्यारेक्टर कस्तो खालको क्यारेक्टर छ, कतिसम्म भन्न मिल्छ?
होइन, कतिसम्म भन्नु मिल्छ भन्दैन, अब त्यो डेफिनेटली त्यो ट्रेलरमा देखाइएको छ त्यो क्यारेक्टर। जस्तै मैले भने हजुरले नोटिस गर्नुभएको रहेछ त्यो क्यारेक्टर चाहिँ, मलाई खुसी लाग्यो। कतिजनाले चिन्नु पनि भएको छैन होला यो क्यारेक्टर त्यहाँनिर देखाइएको छ भने एकदम स्मार्टली हाम्रो डिरेक्टर साहबले त्यसलाई प्ले गर्नुभएको छ। तर मलाई सबसे गाह्रो भएको पनि यही क्यारेक्टर नै हो, किन भन्दा मैले एकदमै धेरै वेट लुज पनि गरेको छु यसमा यो क्यारेक्टरको लागि चाहिँ। सो एकदमै गाह्रो भएको थियो वेट लुज गर्दाखेरि, बिचमा मलाई गाह्रो पनि भएको थियो।
उल्टा भएको थियो फेरि, पहिला बडी बनाइसकेपछि मैले वेट लुज गर भने फेरि
अनि फेरि लुज गरेर अनि फेरि गेन गर्दाखेरि चाहिँ जुन चाहिँ त्यो चाहिँ एकदमै मलाई जर्नीमा चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो, किन एकैचोटि ठुलो पनि देख्नुपर्ने छ, एकैचोटि त्यो क्यारेक्टर पनि देख्नुपर्ने छ। सो त्यो चाहिँ मलाई अलिकति कठिन लागेको थियो मलाई चाहिँ क्यारेक्टर वाइज। अब डेफिनेटली अब कृष्ण म्यामले भने जस्तो अरूभन्दा पनि यसको लागि अब मेरो विचारमा चैत्र 29 गते अब धेरै दिन पनि बाँकी छैन, 2 दिन बाँकी छ। त्यो मुभी हेरेर नै हजुरलाई थाहा हुन्छ त्यसको लागि चाहिँ।
अब अहिले यो 4.5 रेटिङ अलि बढी चर्चामा छ क्या, 4.5 को रेटिङ। पिताम्बर भन्ने सिनेमा हेरेपछि हाम्रो निर्माता हल व्यवसायी सुमित मैनालीले 4.5 रेटिङ दिनुभएको छ पिताम्बरलाई। यो भनेको चाहिँ यस्तो जनराको फिल्मले 4.5 रेटिङ पाउनु चाहिँ एकदम हाई हो कि। त्यो एक्सपेक्टेसन अब झन् धेरै भयो तपाईँहरूलाई। के साँच्चीकै पिताम्बर 4.5 रेटिङवालै हो?
कस्तो डिफिकल्ट क्वेसन है। हिजो हामीले सिनेमामा केही एररहरू पछि दर्शकले नदेखुन्, हामीले अहिले पनि केही सच्याउनु पर्ने हुनसक्छ भनेर ओभर कन्फिडेन्ट नहौँ भनेर हामीले सिनेमा बुक गरेका थियौँ, थिएटर बुक गरेका थियौँ, साउन्ड पनि जज गर्नु थियो र उहाँले हामीसँगै बसेर पुरै सिनेमा हेर्नुभयो। इनफ्याक्ट मलाई सुरुमा त कम्फर्ट भएको थिएन उहाँ बस्दाखेरि होइन, केही जज गर्नुहुन्छ कि सिनेमाको कुराहरू कति चाहिँ रिलिज पछि नै थाहा होस् भन्ने लाग्छ नि त एउटा मेकरलाई, उहाँले केही हेर्नुहुन्छ कि भन्ने लागेको थियो। र मेरो उहाँसँग त्यस्तो घनिष्ठता पनि थिएन, मेरो उहाँसँग हिजो नै चिनजान भएको। उहाँले बिचबिचमा ताली बजाइरहनु भएको थियो र फिल्म सक्यो भन्ने ठानेर अनि मलाई ताली बजाएर बधाई छ डाक्टर साहब भन्नुभयो, अझै बाँकी छ हेर्नु भने मैले। सकेपछि उहाँले आफ्नो एक्साइटमेन्टमा लेख्नुभएको कुरा हो त्यो। उहाँ र म साथी पनि छैनौँ, पछि मैले अरू अरूबाट थाहा पाएँ त्यो कुरा। डेफिनेटली एक्सपेक्टेसन्स हाई भएपछि डिरेक्टरलाई प्रेसर हुन्छ होइन, तर उहाँ हिजो नितान्त अडियन्स बनेर हेर्नु भएको थियो। उहाँले सिनेमाको बारेमा जे जति हामीले मार्केटमा न्युजहरू जे आएको छ त्यो नै सायद हेर्नु भएको थियो होला। हिजो उहाँले पुरा सिनेमा हेरेपछि उहाँको पर्सपेक्टिभ भन्नुभयो हो। अनि यो 4.5 हिट भइसक्यो र डर लाग्यो मलाई। एनिवे हामीले राम्रो सिनेमा बनाएको छौँ। अब यसलाई मैले फेरि धेरै ठाउँमा के भनेको छु भने सिनेमालाई सिनेमा जसरी हेर्न गयो भने 5 पनि पाउन सकिन्छ कि। सिनेमालाई एकदमै डिफिकल्ट बनाएर यसले चाहिँ के गरेछ त, किन यत्रो फुर्ती लगाइरहेछन् त, किन यति पब्लिसिटी गरिरहेछन् त भनेर गइयो भने चाहिँ एक दुई नदिने पनि हुन्छन्।
तपाईँलाई त अब रोमान्टिक हिरोतिर पो देखिनुपर्ने स्थिति देखिरहेको छु दाइ मैले।
खोइ त के गरौँ न लौ, केही लेखौँ केही।
त्यो कुरा आइसकेपछि धेरैलाई चाहिँ फिल्मभित्र सौगात मल्ल र सुरक्षा पन्त चाहिँ जोडी हुने हो कि श्रीमान श्रीमती हुने हो कि त्यसपछि प्रदीप खड्का जन्मिने हो कि भन्ने चर्चा बढी छ दाइ। त्यो एउटा आकलन भइरहेको छ दाइ, के भन्नु पर्यो आज?
ए खुलस्त खुलाइदिउँ त मैले, नखुलाइदिउँ के भन्नु, म त खुलाइदिन्थेँ यहाँ अहिले भर्खरै। म तर यहाँबाट अब यस्तो छ के भन्नु अब, खोइ
तपाईँलाई अब हामीले रोमान्टिक हिरोको रूपमा हेर्न पाउँछौँ पिताम्बर जन्ते बाख्रापछि?
फिल्ममा त हेर्न पाउनुहुन्छ, अनेक रूपमा हेर्न पाउनुहुन्छ फिल्ममा।
प्रदीपजी अब रोमान्टिक हिरोको ताज उता जाला जस्तो छ। तपाईँ एक्सनतिर आउनुभयो, उहाँ चाहिँ रोमान्सतिर जानुभयो, किनकि गीत त गजब छ नि त, ब्याक टु ब्याक गीत होइन, के भन्नुहुन्छ तपाईँ? अनि यो 4.5 रेटिङ आइरहेछ, फिल्म त्यो लेभलको छ कि छैन, एउटा तपाईँ हिरोको नाताले चाहिँ भनिदिनु पर्यो।
त्यो होइन, डेफिनेटली नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्दै जाने हो होइन। दाइले मैले अघि पनि निशाले भने जस्तो एकदमै धेरै एप्रिसिएट गर्छु दाइले जस्तो एकदमै भर्सटाइल प्रेजेन्स दिनुहुन्छ नि फिल्ममा होइन, त्यस्तो गर्न पाउनु भनेको त कुनै पनि कलाकारको लागि चाहिँ एकदमै त्यो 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 एकदम ठुलो इच्छाको कुरा हुन्छ होला। र अब म चाहिँ रोमान्टिक फिल्मबाट माथि उठेर अलिकति केही अझै आफ्नो पहिचानमा केही परिवर्तन ल्याउँ, परिमार्जन गरौँ भनेर हिँडिरहेको मान्छेलाई चाहिँ त्यो लोभ छैन। अब त्यो चाहिँ रोमान्टिक हिरो बनिराखौँ भन्नेवाला लोभ छैन मलाई, धेरैभन्दा धेरै चरित्रहरूमा गर्न पाऊँ भन्ने इच्छा छ। र त्यो बाहेक भनेको चाहिँ रेटिङको कुरामा चाहिँ दिदीले भनेको कुरा चाहिँ म एकदम सहमत छु क्या। त्यो एकदम क्रिटिक एकदम क्रिटिक भन्नेको त अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो होइन, कुन नजरले हेर्नुहुन्छ। अब हामीले जे बनाउन खोजेको छौँ, हामीले त कमन अडियन्सलाई एन्टरटेनमेन्ट दिने हिसाबले सोसल ड्रामा होइन, एक्सनको प्याकेजिङमा बनेको कथा हो, हामीले त्यही दिन खोजेको हो। अब त्यो मनपर्ने मान्छेलाई 4.5 5 लाग्ला होइन, अनि जसलाई त्यो चिजहरू मन पर्दैन उहाँहरूलाई चाहिँ 1-2 पनि नलाग्न सक्छ होइन। हामीले जे दिएको छौँ त्यसलाई त्यही पर्सपेक्टिभबाट हेरियो भनेदेखि डेफिनेटली त्यही अनुसारको फिडब्याक चाहिँ आउँछ जस्तो लाग्छ।
के दाइ फिल्ममा फाइट गर्न, विशेष गरी फाइट हेर्दाखेरि बढी चाहिँ हाम्रो अनुपजी सौगात दाइले बढी फाइट गरेको देखिन्छ, तर मेन भिलेन तपाईँ देखिन्छ क्या फिल्ममा चाहिँ।
अघि नै भनिसक्नुभयो त डाइरेक्टर साहबले चैत 29 गते कुर्नुहोस् भनेर, अब त्यति त कुर्नु परिहाल्यो, 2 दिन त बाँकी छ।
तपाईँको एक्सपेक्टेसन चाहिँ कति छ फिल्मको ओपनिङको?
ठ्याक्कै त्यति नै हो जति तपाईँ सोचिराख्नु भएको छ। अघि भन्नुभयो नि त तपाईँले 2 करोड सोचिरहेको छु, देखिरहेको छु ओपनिङ भने, म पनि ठ्याक्कै त्यसैमा छु।
अब किन लास्ट आवरमा आयौँ, हामीले गर्ने कुरा यही नै हो। हेर्नुहोस्, फिल्मको बारेमा म्याक्सिमम् कुरा भइसक्यो, अब कति एक्सपेक्ट गर्नु भएको छ नै कुरा हुन्छ क्या बढी, किनभने क्यारेक्टर तपाईँले सबैले भनिसक्नु भएको छ यस्तो यस्तो क्यारेक्टर छ भनेर हामीले पनि बुझिसकेका छौँ। तर त्यो एक्सपेक्टेसन मिट गर्छ गर्दैन, 4.5 को एक्सपेक्टेसन मिट गर्छ गर्दैन तपाईँको नजरमा?
गर्नुपर्ने चाहिँ हो, सायद उहाँलाई त्यो लागेर बुझेरै भन्नुभयो होला होइन। सो सायद तपाईँहरूले पनि अघि प्रदीपले जसरी भन्यो होइन, त्यसरी नै हेरिदिनु भयो भने त अभियसली के थाहा त्योभन्दा माथि जान्छ कि।
नायिकालाई केही पऱ्यो भने हिरो नै आएर बचाउनु पर्ने सिन्ड्रोम नेपालमा बढी छ क्या होइन?
हजुर,
के नायिकाले फाइट खेल्न सक्दैन?
मैले पनि अलिअलि फाइट त खेलेको छु फिल्ममा, त्यो देख्नु नै हुन्छ, ट्रेलरमा छैन जिस्केको, बट त्यस्तो होइन, तर अब हजुरले भन्नु खोजेको होला रोलको अनुसार भन्नु खोज्नुभएको कि कस्तो?
अब भनेको हिरोइनले पनि फाइट गर्न सक्छन् होला नि, हिरो नै आएर जोगाउनु पर्ने, प्रदीप खड्का नै आउनुपर्ने रिजन।
अब त्यो स्टोरी अनुसार पनि हुन्छ कुनै, अब depends on the story I guess.
सुपुष्पाजीको चाहिँ के हो क्यारेक्टर? अलिकति हेर्दाखेरि कोही आमा जस्तो पनि लाग्छ, फेरि होइन जस्तो पनि लाग्छ, के हो तपाईँको भन्नुहोस् त?
त्यसको लागि पनि फेरि कुर्नै पर्यो क्या दाइ, मैले के भन्ने भन्नै मिलेन। अब हुन पनि सक्छ हजुरले भने जस्तै, प्रेडिक्ट गर्दै गर्छु, हेर्दा फेरि सरप्राइज भयो भने झन् रमाइलो। अनि मैले भने ठ्याक्क मिलेछ भने पनि ओहो मैले प्रेडिक्ट त गरेको थिएँ नि भन्ने हुन्छ नि त, मैले भन्ने भन्दा पनि।
गौरवजीको त टाउको काटेछ क्यारे फेरि। त्यो बक्स अफिसमा चाहिँ सिनेमा हिट हुनको लागि 12 करोड ग्रस गर्नुपर्छ भन्ने दबाब छ कलाकारहरूलाई, डिरेक्टरलाई, डिरेक्टर प्रोड्युसर पनि हो फेरि।
म चाहिँ त्यस्तो प्रेसर लिने प्रड्युसर परेन, मेरो विगत हेर्दाखेरि म एक्सेप्ट गर्ने प्रड्युसर परेँ। अनि यो तपाईँको प्रोग्राममा हेरेको थिएँ मैले, 12 करोड व्यापार गऱ्यो भने मात्रै यसलाई सफल मानिन्छ, किनभने यत्रो मल्टी स्टार हुनुहुन्छ भनिरहनु भएको थियो होइन। चलचित्र अहिलेको दिनमा दर्शकहरू हलसम्म ल्याउनु नै ठुलो चुनौती भइरहेछ होइन। दर्शकहरू हलमा आएर चलचित्रलाई इन्जोय गर्नु नै सक्सेस मान्नुपर्छ। अनि दर्शकलाई पनि एक किसिमको बोझ हो कि 12 करोड हामीले उठाइदिनु पर्ने को हो यिनीहरू भने जस्तो दिमागमा हालिदिएर प्रेसर दिएर, अनि एउटा मेकर पनि बिचरा दिनरात पोस्टको काम गरोस् कि पब्लिसिटीमा दौडोस् कि 12 करोड 12 करोड भनेर सुत्ने उठ्ने गरोस् कि, त्यो पनि एक किसिमको अप्ठ्यारो कन्डिसन हो। चलचित्र राम्रो चल्नुपर्छ, मसँगै आउने चलचित्र पनि चल्नुपर्छ, मेरो चलचित्र पनि चल्नुपर्छ, ताकि हामी चलचित्रकर्मी, तपाईँहरू पत्रकारहरू यही इन्डस्ट्रीमा चाहिँ सस्टेन भइरहन, भोलिको दिनमा हामीले इन्डस्ट्री नछोड्नको लागि हामी यही लेगेसीलाई फलो गर्दै हाम्रो जेनेरेसन, भोलिको जेनेरेसनलाई पनि हामी चलचित्रमा छौँ है भनेर देखाउन या काम गराउन चलचित्र चल्नुपर्छ। त्यसमा मेरो गोरुको 12 टक्का मैले 12 करोड हान्यो भने मात्रै चल्छु भन्नेमा चाहिँ म पर्दिनँ। म एकदम एक्सेप्ट गर्ने मान्छे हो। मेरो सिनेमा नचल्दा पनि एक वर्ष नपुग्दै ऐचोपैचोले सामान्य व्यापार गर्दा पनि मैले पिताम्बर बनाएको थिएँ होइन। र मेरो यात्रा निरन्तर रहन्छ। म कुनै पनि प्रेसरलाई, तपाईँहरूले मलाई कहिलेकाहीँ प्रेसराइज गरिदिँदा पनि म लिन्न, हाँसेरै उडाउँछु। तर के चाहिँ हो भने दर्शक आइदिनुपर्छ, चलचित्र हेरिदिनुपर्छ, सबैको मेहनत अल्टिमेट दर्शककै नजर हेराइमा हुन्छ। पैसा त 12 करोड भनेको 25 करोड गर्न नि सक्ला होइन, 5 करोड हुन नि सक्ला। र एकदम धेरै एम्बिसियस पनि छैन म पैसाको लागि लिएर। मैले मेरो कलाकारहरूलाई पनि यो एम्बिसियसबाट चाहिँ टाढै राख्ने कोसिस गरिरहेको छु। यो सिनेमा चल्दा नचल्दा, व्यापार गर्दा नगर्दा तपाईँहरूको करियरमा कसैले पनि तलमाथि नसोच्नु होला, किनभने तपाईँहरू सबैजना अब्बल कलाकार हो र सबैले मन पराउनु भएको कलाकार हो। यो चलचित्रको व्यापारको विषयमा प्रेसर नलिनु होला भनेर मैले उहाँहरूलाई पनि भनेको छु र थुप्रै इन्टरभ्यूमा आफैले पनि भनेको छु।
प्रदीपजीलाई एउटा क्वेसन के, जस्तो मैले आज एउटा रिभ्यू पढिरहेको थिएँ, 2081 सालमा चाहिँ सिनेमा इन्डस्ट्रीले के दियो भन्दा पनि हामी ब्लकबस्टर हिट फ्लपको पछि लाग्यौँ, हामीले क्रिएसन के चाहिँ दियौँ इन्डस्ट्रीमा नयाँ चिज भन्ने कुराहरू खासै नपाइएको भन्ने खालको चर्चा छ क्या अहिले। तपाईँलाई पिताम्बर रिलिज भइसकेपछि सिनेमा इन्डस्ट्रीले के पाउँछ जस्तो लाग्छ?
फिल्म इन्डस्ट्रीले त डेफिनेटली प्रत्येक प्रोजेक्टबाट पाइ नै रहेको छ नि त होइन। सस्टेन हुनु, सर्भाइभ हुनु, एक्जिस्टेन्स सबैभन्दा ठुलो कुरा होला होइन। फिल्म इन्डस्ट्री चाहिँ पर्टिकुलर कुनै पनि कथाले मात्र त इन्डस्ट्री त सस्टेन भएको छैन नि त। पिताम्बरहरू जस्तै कमर्सियल फिल्मले पनि त सस्टेन भइरह होला। हामीले बिजनेसमा प्रफिट लस भन्दा नि ब्रेक इभन हुन खोजिरहन्छ, किनभने लङ लास्टमा हो पछि हो हिसाब हुने क्या, के दियो के दिएन। त्यही भएर फिल्म इन्डस्ट्रीमा पिताम्बर जस्तो फिल्मले झन् धेरै योगदान दिएको हुन्छ, किनभने सस्टेन गराइरहेछ, सर्भाइभ गराइरहेछ होइन। मलाई पनि के लाग्छ नि, म पनि सस्टेन हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, किनभने कति चिजहरू त सर्भाइभै गर्न सक्दैन कि।
सौगात दाइलाई सोधौँ न रमाइलो क्वेसन, तपाईँलाई कस्तो केटी चाहिँ चुवाङ लाग्छ भन्नुहोस् त? फुच्ची केटी चुवाङ लाग्छ कि रियलमा चाहिँ?
कस्तो केटी चुवाक लाग्छ, वाह क्या शब्द छ, कस्तो केटी चुवाक लाग्छ त। मलाई लाज लाग्यो, कडा प्रश्न रहेछ तपाईँ।
दाइको नजरमा कस्तो विशेषता भएको केटी चाहिँ चुवाक हो?
न मेरो फुकै सुक्यो यार, घाँटी सुक्यो, गाह्रो भयो। कस्तो केटी चुवाक लाग्छ?
प्रदीपजीलाई सोधौँ त, अनुपजीलाई सोधौँ त, तपाईँहरू धेरै अविवाहित हुनुहुन्छ यहाँ होइन, के हो कस्तो केटीलाई चाहिँ चुवाङ भन्ने हो?
ल मलाई हेल्प गरेर कस्तो केटी चुवाक लाग्छ?
रोमान्टिक हिरो
क्रिसा दिदी जस्तो एकदम होइन।
बधाई छ तपाईँलाई, केटी हुनुभयो तपाईँ। अनुपजीलाई सोधौँ त, अनुपजी
के सोध्नु भने
कस्तो केटी तपाईँको नजरमा चुवाक हो?
कस्तो केटी भन्ने, अब केटी त केटी नै हुन्छ, केही चेन्ज हुँदैन। सो म आउँदै आएन, म भइसकेपछि हजुरलाई भन्छु कस्तो केटी मनपर्छ भनेर। सब संसारको सबैजना राम्रै हुनुहुन्छ, सबै केटी राम्रै हुनुहुन्छ। त्यो हेर्ने
चुवाकको परिभाषा चाहिँ के हो भन्नु खोजेको?
त्यो चुवाको परिभाषा डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभबाट, डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल पर्सनबाट हुन्छ। कसैलाई आँखा मनपर्छ, कसैलाई कपाल मनपर्छ।
प्रदीपजीलाई यस वर्ष तपाईँको तिनवटा फिल्म रिलिज हुँदैछ यो सहित गरेर है, एउटा पुजार सार्की, अर्को एक्टर टेक वान र पिताम्बर। पुजार सार्की यो वर्षको सुपरहिट सिनेमा मध्येको एउटामा पर्दछ है। हालसम्मको रेकर्ड हेर्ने हो भने दुईटा फिल्म सुपरहिट भएका छन् यो वर्ष, अन्जिला र पुजार सार्की। तर सँगसँगै एक्टर टेक वानको बिजनेस एकदम कमजोर भयो। अब पिताम्बरको रिजल्ट बाँकी छ। समग्रमा बक्स अफिसको व्याख्या तपाईँको दृष्टिकोणबाट, एउटा सुपरस्टारको नजरबाट बक्स अफिसको व्याख्या कसरी गर्न चाहनुहुन्छ तपाईँ?
Definitely box office report matter गर्छ होइन। तपाईँहरूलाई पनि चासो हुन्छ, मेकरलाई पनि चासो हुन्छ, अडियन्सलाई पनि हुन्छ। तर मेरो अहिलेको करेन्ट स्टेट अफ माइन्डको कुरा गर्ने हो भने प्रेमगीत थ्रीले राम्रै बिजनेस गरे, 13-14 करोड कति गऱ्यो होला, या धेरै थोरै कति गऱ्यो। एउटा आर्टिस्टको लागि सोलो फिल्म गरे त्यो बेलामा एकदम म्याटर गर्थ्यो बक्स अफिस, बक्स अफिस भनेर होइन। तर यो साल मैले बक्स अफिस पोइन्ट अफ भ्यूबाट काम गरेकै छैन। म एज अ कलाकार आफूले आफूलाई प्रुभ गर्नको लागि 3 वर्षमा एउटा फिल्म गर्नु भनेकै त्यो फिल्मको सक्सेस चाहिँ बक्स अफिससँग लिङ्क हुने भएको भएर एकदमै केयरफुल भएर काम गरिरहेको थियो होला। यो साल म एज अ क्यारेक्टर काम गर्न भएर 3 वर्षमा एउटा फिल्म गरियो, अब 1 वर्षमा 3वटा फिल्म गरिरहेको छु भनेपछि यो पालिको सक्सेस र फेलियर चाहिँ त्यो क्यारेक्टर चाहिँ राम्रो भयो कि भएन, मैले गरेको काम चाहिँ as a character stand out गरेँ कि गरेन त 3वटा क्यारेक्टर 1 वर्षमा भने चाहिँ मलाई चाहिँ त्यो बढी माइने राख्छ यो पालि चाहिँ होइन। बक्स अफिस रिपोर्ट पिताम्बरको चाहिँ मेरो लागि भन्दा धेरै फिल्म इन्डस्ट्रीको लागि म्याटर गर्छ। एउटा त यो सालको कन्क्लुजनको लागि, अर्को मेकरले यत्रो इन्भेस्ट गरेर यत्रो एसेम्ब्ली गरेर काम गर्नुभएको छ, भोलिको दिनमा यो गर्ने कि नगर्ने त भन्ने कुरा बक्स अफिस रिपोर्टलाई थाहा हुन्छ। ए बकवास चिज गरेछ भन्ने हो भनेदेखि यो चिजहरू अगाडि बढ्दैन। तर तपाईँहरूलाई यस्तै खालको प्रोजेक्ट चाहिएको छ र अडियन्सले यस्तै खालको फिल्महरू बनोस् भन्ने चाहेको छ भने चाहिँ पिताम्बरको बक्स अफिस रिपोर्ट पक्कै पनि म्याटर गर्छ।
हजुर, दिव्याजीलाई दिनु न। दिव्याजी, तपाईँको दृष्टिकोणबाट नि सफलता भनेको चाहिँ के हो? कतिपय मिडियाहरूले चाहिँ दिव्याको पहिलो असफलता भयो भनेर एक्टर टेक वानसँग जोडेर व्यक्त गर्नुभएको छ, तर तपाईँको फेरि कामहरू देखिराख्दाखेरि चाहिँ तपाईँको व्यस्तता हामीले देखिरहेका छौँ क्या।
हजुर,
सफलता भनेको चाहिँ के रहेछ?
अब एक्टरको अब रिजल्ट जुन आयो होइन, त्यसलाई चाहिँ म अब असफलता मान्दिनँ। त्यो चाहिँ एउटा सेटब्याक भन्दा पनि एउटा लर्निङ अपर्च्युनिटी जसरी लिन्छु म होइन। त्यसबाट मैले जे जे कुरा सिकेँ, जे जे कुरा मैले राम्रो गर्न सक्थेँ, त्यो कुरा लिएर म अगाडि बढिरहेको छु होइन। सो अब सक्सेस सबैजनाको लागि डिफ्रेन्ट हुन्छ, it's very subjective. अब म चाहिँ फेलियरबाट जे जे कुरा सिकेँ, जे जे कुरा सुधार्न सक्छु, त्यो लिएरै म सक्सेसतिर लाग्छु जस्तो लाग्छ।
हजुर, सौगातजीलाई दिनु न माइक। सौगात सर, तपाईँको पिताम्बर सहित जेठ महिनाभित्रमा 4वटा फिल्म रिलिज हुँदैछ, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर,
नाम भनिदिनु न।
नाम त सोध्नुपर्छ,
हजुर, म भन्छु पिताम्बर छ होइन, त्यसै गरी भाइरल गोर्खे छ होइन, त्यसै गरी जन्ते बाख्रो छ, त्यसै गरी जार छ, र जार त अनुविक्रम साईको पनि फिल्म हो होइन, सँगसँगै आउँदैछ।
थाहा छ मलाई थाहा छ। हजुर भनिदिनु त। हजुर हजुर हजुर।
यो स्क्रिन रेस्ट नपुग्ने हो कि क्या हो यो वर्ष? अरू महिना त बाँकी नै छन्, फिल्मका फिल्म तपाईँको देखिरहेछौँ हामीले। यसबाट तपाईँको करियरलाई, व्यावसायिक पाटोलाई त राम्रो बनाउला, तर दर्शकहरूलाई धेरै फिल्म भयो कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब खै त्यो रूपमा चाहिँ नि मैले हेरेको छैन होइन। मैले चाहिँ नि अब कस्तो लाग्छ भन्दाखेरि फिल्म राम्रो छ भन्दाखेरि सबै फिल्महरू हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि त्यस्तै गरेको छु पहिला पनि, मलाई मनपर्ने हिरोहरूको होइन दुई तिनवटा आए पनि मैले दुई तिनटै हेरेको छु यदि राम्रो फिल्म छ भने यताउतिबाट सुनेर चाहिँ होइन। अनि राम्रो छैन भने त अब एउटा पनि हेरिँदैन होइन, छैन, त्यो सामान्य कुरा हो। तर राम्रो छ भने चाहिँ नि त्यो सबै फिल्महरू चाहिँ दर्शकहरूले हेर्नुहुन्छ, अलिक ढिलो चाँडो भए पनि अगाडि पछाडि भए पनि सबै फिल्मै हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, राम्रोको व्याख्या चाहिँ के हो त तपाईँको दृष्टिकोणमा? कसरी राम्रो नराम्रो भनेर छुट्याएर हेर्न जाने त?
त्यो त अब अगाडि नै भन्न पनि गाह्रो हुन्छ एक त होइन, त्यो त आफ्नो भनौँ न एउटा चोइसको कुरा हो होइन। हेरेर जस्तो कि अहिलेसम्म कति हिट हुन्छन् भनेका फिल्महरू पनि फ्लप भयो होला, कति ए तर चल्दैन भनेको फिल्म पनि हिट भयो होला होइन। त्यो त आफ्नो आफ्नो हुन्छ, त्यो टिजर ट्रेलरहरूबाटै मान्छेहरूले अलिकति गेस गर्ने होला, यो मेरो खालको फिल्म हो, यो मेरो खालको फिल्म होइन भन्ने त त्योबाट पनि मान्छेहरूले गेस गर्छ होला।
हजुर, अन्तिम प्रश्न नै भनौँ, हिजो मात्रै तपाईँहरूको फिल्मको ट्रायल सो भएको समाचार मैले सार्वजनिक गरेको थिएँ, अत्यन्त राम्रो भनेर चाहिँ आएको रहेछ, त्यसको लागि तपाईँहरूलाई बधाई छ। 5मा 4.5 rating प्राप्त गरेको मैले खबर सुने, त्यो रिजल्ट पनि स्क्रिनमा पछि हलमा त्यसै गरी देख्न पाइयोस्।
Thank you.
तर सँगसँगै तपाईँहरू अहिले 2, 4, 6, 8, 9 जना हुनुहुन्छ, 9 जनाहरूमध्येको एउटै डिजिट तपाईँहरूले दोहोऱ्याउन पाउनुहुन्न, तर एउटा अनुमान हुन्छ नि बक्स अफिस ओपनिङको प्रेडिक्सन होइन, यो फिल्मले बक्स अफिसमा कुन लेभलको ओपनिङ गर्छ होला त? 1 करोड गर्छ, 50 लाख गर्छ, 1.5 करोड गर्छ, 1 करोड 20 लाख गर्छ, 1 करोड 30 लाख गर्छ, 3 करोड गर्छ, 2 करोड गर्छ, कति गर्छ त? तपाईँहरू प्रत्येकजनाबाट चाहिँ म यसको चाहिँ एउटा शब्द लिन चाहन्छु।
अघि
सुरुमा तपाईँबाट जाउँ, पिताम्बरले बक्स अफिसमा कतिको ओपनिङ गर्छ त अनुमान है?
अनुमान त्यो अघि नै आइसकेछ नि, हाम्रो त आइसकेछ नि दुई भन्ने कुरा त होइन,
आइसकेको छ, ओके। तपाईँहरूको सामूहिक आएको होला, व्यक्तिगत रूपमा के छ भन्न खोजेँ हो मैले?
भर्खरै त्यसमै जाउँ होला जस्तो लाग्छ। त्यो एकदम राम्रो लागेको छ मलाई पनि।
हजुर, डाइरेक्टर साहबलाई दिनु न।
कस्तो प्रेसर हो थाहा छ, यो ठ्याक्कै मैले अन्दाजै गर्न सकेको छैन।
तर पनि यति त गर्छ है भन्ने त हिम्मत हुन्छ होला नि, सपना पनि देख्नुहुन्छ होला नि।
मैले हिम्मत भएर त सिनेमा बन्ने हो, सिनेमा बनिसक्यो, सपना नै देखाएको छैन आजकल। कति म सपना आओस् भन्छु, सपना नै देख्दिनँ के भएको।
हजुर, प्रदीपजी,
छैन, त्यस्तो केही पनि छैन, राम्रो होस्, त्यति हो।
राम्रो भनेको चाहिँ के हो त, कति गर्दा राम्रो त?
इन्भेस्टमेन्ट रिकभर हुनु राम्रो हो मेरो लागि होइन, सो that अगाडि कन्सिस्टेन्टली अगाडि बढ्न पाउँछ। मैले अघि पनि भने नि, सस्टेन हुनु नै सबैभन्दा ठुलो सफलता हो क्या। सक्सेसको कुरा कसलाई सोधिराख्नु भएको थियो, सक्सेस र फेलियर भनेको एक्जिस्टेन्समा रहनु नै सक्सेस हो क्या मेरो। हजुर।
तपाईँको पनि चर्चा अलिकति कम नै आइरहेछ मिडियामा, जति आउनु पर्थ्यो नि होइन।
चर्चा त सबैको इक्वली भए जस्तो लाग्छ। उहाँले भने जस्तो अब त्यसको लागि त तपाईँहरू नै हुनुहुन्छ होइन, तपाईँले गर्दाखेरि नै चर्चा परिचर्चा हुने हो मार्केटमा। जुन चाहिँ साथ सपोर्ट तपाईँहरू दिइरहनु भएको छ निरन्तर मेरो करियरमा, त्यसको लागि thank you very very much भन्छु। अझ यसलाई चर्चा पाउनलाई चाहिँ हजुरको ठुलो हात छ।
लक्ष्मीको कुराहरू सुन्नु पर्यो क्या यतापट्टि, र यता सर पनि हुनुहुन्छ, उहाँको पनि कुरा सुन्नु। अनुमान लाउनुहोस् न, ठ्याक्कै पुग्छ कि पुग्दैन, कति हुन्छ त बक्स अफिस ओपनिङ यसको?
5 करोड।
तपाईँको आफ्नो भनाइराख्नु न त्यो डाइरेक्टरको विचारमा।
होइन, म त धेरै, हामी धेरै आशावादी छौँ यो पिताम्बरबाट होइन। ट्रेलर टिजरबाट यति धेरै पोजिटिभ फिडब्याक, यति धेरै एप्रिसिएसन आएको छ, म पनि 5 करोडै भनिदिन्छु ल त।
5 करोड त हाम्रो नेपालमा त्यो बक्स अफिसको कपासिटी नै छैन।
हुँदै हुँदैन ला, कतिसम्म छ?
हजुर, 3.5 करोड।
3.5 करोड। ल आज मैले तोक्दै।
हजुर, तपाईँ भनिदिनु होला, तपाईँको अनुमान के छ?
थाहा छैन त यस्तो कुराहरू। कस्तो भन्दा राम्रो होस् मुभी, फर्स्ट दिनमै कलेक्सन गरिहाल्नु पर्ने छ भन्ने पनि भएन होइन, गऱ्यो भने धेरै राम्रो, तर पछिसम्म मुभी के भन्छ अरे हलमा लागिराख्दासम्म पनि राम्रै कलेक्सन गरोस्, त्यो 5 करोडभन्दा अझै माथि जाओस्, धेरै होस् होइन, त्यही नै हो मैले भन्ने चाहिँ।
तुफान हो यो।
पुरा दिनु न,
मलाई त्यति मात्रै ठ्याक्कै याद छ।
पुरा दिनु न।
के थियो अरे? त्यो त मेरो हो। ए त्यही पुरानै प्रचण्ड गर्मीमा के रे के लहर, शीतलहर, शीतलहर चलाउने जिम्मा मेरो।
कस्तो मजै आएन क्या, पावरै पुगेन।
त्यही त भने, त्यही भएर त मैले गर्न चाहन्न यस्तो कुराहरू। कहाँ थियो लगभग त्यसपछि म 4वटा क्यारेक्टरमा अर्कै भएर आइसकेँ, सबैको मिक्स भएर आउँदा कस्तो झुर देखिन्छ होला ल भन्नु त, बडा अलिक अलग हुन्छ।
हजुर हजुर, भाइरल गरेको जस्तो आयो।
मैले त्यही भने अब त्यो 4-5वटा छन् अझ तपाईँले।
त्यसको दर्दनाक मौतको किस्सा परासीमा वर्षौं वर्षसम्म कहानी बनेर बाँच्नुपर्छ।
सबभन्दा पहिला अब मैले भनौँ न यो गर्नुको पछाडि रिजनहरू, सबभन्दा पहिला त मैले जुन स्क्रिन प्ले हेरेको थिएँ, अब तपाईँले पढ्दाखेरि चाहिँ नि कति लगभग 2-3 सिफ्टमा चाहिँ नि धेरै यसो स्क्रिप्टहरू चाहिँ नि अब एकछिनमा पढ्छु भनेर हुन्छ। यो चाहिँ सर मैले पढेको थिएँ होइन, अनि त्यो बेला नै मलाई फिल भएको थियो कि यो सर चाहिँ नि बगेको छ फिल्म चाहिँ, हत्तपत्त बग्दैन नि त त्यसमा चाहिँ है, त्यो स्क्रिन प्लेमा। अनि त्यो चाहिँ नि त्यो देखेको थिएँ, त्यहाँदेखि नै ल यसमा केही राम्रो हुनसक्छ भन्ने मलाई लागेको थियो होइन। अनि अब स्टार कास्टहरू त्यतिकै पनि होइन, सबैजनासँग काम गर्न मन लागिराख्ने भनौँ न टिम तपाईँले देख्नुहुन्छ होइन, जो कोहीलाई पनि ल म पनि वान अफ the part हुँ न भन्ने जस्तो लाग्छ, त्यस्तो राम्रो टिम अप थियो होइन। अनि अब कृष्णजीसँग उहाँसँग पनि भनौँ न पहिला त्यसरी काम गर्ने मौका मिलेको थिएन र एउटा केही राम्रो हुन्छ, राम्रो सोच लिएर आउनुभएको छ, यस्तो स्क्रिन प्ले यस्तो स्क्रिप्टलाई चाहिँ उहाँले ओके गर्नुभएको छ भनेपछि केही राम्रो हुन्छ भन्ने मलाई आशा थियो होइन। अन्त र अब त्यही अनुसार म जोडिएको थिएँ होइन, र परासीमै गर्ने भन्दाखेरि म अझ एक्साइटेड थिएँ। अनि गर्दै जाँदाखेरि पनि मलाई फिल पनि भयो त्यहाँ कि चाहिँ नि कि पक्कै पनि यो होइन अहिले मैले गरिराखेको फिल्महरूभन्दा यसको तामझाम अलिकति छ, मजाले बेसी नै छ यसको, त्यो पनि मलाई लागेको थियो। र जसरी काम भयो त्यो अनुसार पनि म अझ पनि एक्साइटेड छु, किनभने हामीले गरेर मात्रै हुँदैन, हामीले हेर्दाखेरि एकदमै फरक चिज निस्किन सक्छ र एउटा तर पनि एक्सपेक्टेसन त हुन्छ नि त होइन, यतिसम्मको फिल्म बन्ला भनेर। अनि त्यो चाहिँ नि मलाई आफूलाई पनि अब एकदम एक्साइटेड छु। भोलि नै पर्सि हामी बसेर हेरिराखेका छौँ, अनि धेरै कुराहरू सुनेको छु जसले हेरिसक्नु भएको छ अरू अरू कता कताबाट होइन, एकदम राम्रो लाग्यो भनेर अब त्यो सुनेको छु। म आफू पनि एक्साइटेड छु भनौँ न। अरू त अब के भन्नु,
उसो तपाईँको यो लुक्सलाई लिएर चाहिँ धेरैजनाले चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ कि केही टाइम अगाडि चाहिँ इन्डियामा साम बहादुर भन्ने जुन चलचित्र बनेको थियो, लुक्स चाहिँ त्यहीँबाट इन्सपायर्ड हो कि क्या हो भनेर सोधिरहनु भएको थियो। त्यो लुक्सको बारेमा चाहिँ एकचोटि गरौँ न, कसरी चाहिँ आइडिया आयो त्यो लुक्सलाई चाहिँ?
सिम्पल एउटा केही गर्नुपर्छ भन्ने चाहिँ थियो होइन, यस्तो खालको केही गर्नु पर्ला भन्ने चाहिँ थियो, जुङ्गा जस्तो होइन अरू केही गर्नुपर्छ भन्ने थियो। तर अब त्यो त्यस्तै हुन आयो होइन। एउटा केही चाहिँ हुनुपर्छ मेरो जुङ्गा भने पहिला अब अरू जस्तो सबैमा थियो लगभग सिम्पल सानो खालको, मेरो आफ्नै पनि अब त्यो एक खालको थियो होइन, तर अलिकति फरक देखियोस् भन्ने सोचाइ थियो। त्यही अनुसार गर्दा गर्दा यो यहाँ यो जुङ्गासम्म हामी पुगेको खासमा होइन, केही गर्नुपर्छ भन्ने।
उताबाट इन्सपायर्ड चाहिँ होइन,
अब त्यस्तो चाहिँ नि होइन, जुङ्गा त मैले भनिहालेँ नि, यो त अब होइन त्यस्तो जुङ्गा धेरैका हुन्छन् होला, तर हामी देखिएको लेन्स त लगभग लगभग मेरो हरेक फिल्ममै तपाईँले प्रायः जसो फिल्ममा देख्नुहुन्छ, अलिकति फरक केही छ भने चाहिँ नि होइन, त्यो चाहिँ त्यस्तै
लेन्स पनि काहीँ न काहीँ अलिअलि। जसरी अब यहाँ मेल स्टार्सहरू जति पनि हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, अनुपजी हुनुहुन्छ होइन, दयाजीहरू हुनुहुन्छ, हाम्रो दिव्यदेव दाई हुनुहुन्छ होइन, प्रमोदजीहरू हुनुहुन्छ, यता गौरवजीहरू हुनुहुन्छ, जति सबैसँग काम गरिरहँदाको अब कतिजनासँग स्क्रिन सेयर गर्नु भएको छ छैन त फिल्म पछि हेर्न नै धेरै पछाडि नै थाहा हुन्छ होइन। तर सबैजना अब धेरैजना चाहिँ तपाईँलाई चाहिँ एउटा एक खालको आइडल नै मान्नुहुन्छ। प्रदीपजीले त भन्नु नै हुन्छ कि एक्टिङको हिसाबमा चाहिँ मैले क्यारेक्टर पाएँ भने चाहिँ सौगातजीले लिने खालको क्यारेक्टर्सहरू चाहिँ म लिन चाहन्छु भनेर होइन। उहाँहरूसँग काम गरिरहँदाखेरि चाहिँ उहाँहरूको चाहिँ तपाईँले हुन्छ नि लिन खोजेका केही कुराहरू होइन, र काम गर्दाखेरि चाहिँ आफूलाई लागेको उहाँहरूको पर्सनल पोइन्ट अफ भ्यू चाहिँ सुनौँ,
उहाँहरूको भने सबैको
मेलहरूको चाहिँ विशेष गरी
होइन। त्यो अब अघि पनि उसले के अरे अनुपले भनिरहेको थियो नि होइन, दिव्यले भनिरहेको थियो अघि पनि कि थाहा नपाइकन पनि धेरै कुराहरू अब सिकिन्छ कि होइन। त्यो कुराहरू पक्कै पनि हुन्छ। ग्रुपमा यसरी बस्यो भने केही न केही कुराहरू सबैको, हामी त अब एज एन एक्टर भएपछि एकले अर्कालाई वाच गर्ने त सामान्य हो त्यो होइन। एकले अर्कालाई हेरिरहेको हुन्छौँ, उसले कसरी के गर्छ, कसरी गरिरहेको छ होइन, कसरी बुझिरहेको छ, कसरी कुरा गरिरहेको छ, भनौँ न फिल्ममा कसरी काम गरिरहेको छ, त्यो सबै कुराहरू एकले अर्काको हेरिराखेको हुन्छ होइन। त्यो भने धेरै कुराहरू त्यतिकै पनि सिकिन्छ जस्तो लाग्छ होइन। एकअर्का सबैको तरिकाहरू फरक फरक हुन्छ होइन। अनि त्यो त डेफिनेटली होइन, राम्रो राम्रो एक्टरहरू मैले भन्नै पर्दैन, सबैले आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो काम गरिराख्नु भएको छ भनेपछि राम्रै सिकिन्छ केही कुराहरू पनि छ जस्तो लाग्छ।
तपाईँले चाहिँ केही कुरा सिकाउनु भयो कि भएन त?
अब त्यसरी ठ्याक्कै यसरी गर भन्ने जस्तो त कुरा हुँदैन, यो त काममा खासमा एकले अर्कालाई गरेर हेर्ने र सिक्ने कुरा हो यो चाहिँ नि होइन। अब यसलाई यसरी नै गर भन्ने जस्तो त नहोला होइन, यसलाई यसरी गर्नु पर्ला भन्ने जस्तो त्यो होइन। अनि के भन्नु लाग्थ्यो मलाई पुरुले के सोधे जस्तो लाग्यो कि। अनि ए के भन्नु लाग्थ्यो म आफै
अनि तपाईँले केही सिकाउनु भयो कि भएन सोधिरहेको थिएँ मैले।
ए अँ त्यो त अब त्यो गर्दै जाँदाखेरि सिक्ने कुरा हो, सिक्नु त अब सिकाउनु त के, कसलाई सिकाउनु त, सबैजना अब गरिराखेको एकदमै दिग्गज छन्।
यहाँभरिमा चाहिँ या फिर हुन्छ नि पिताम्बर टिमभरिमा चाहिँ कसको फिल्म चोइसेस चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ, यो व्यक्तिले चाहिँ एकदम राम्रो राम्रो फिल्म गर्छ र चोइसेसहरू राम्रो छ भन्ने खालको चाहिँ को लाग्छ तपाईँलाई?
अब यसरी हेर्दाखेरि प्रदीपलाई नै भन्छु म, राम्रै फिल्महरू उसले गरिराखेको छ।
दिव्यजीबाट जाउँ नि त अब होइन, तपाईँको त दुईवटा फिल्म आउँदैछ क्यारे, के छ हल भिजिटमा कुनमा बढी कुद्नुहुन्छ तपाईँ?
हजुर, अहिलेसम्म एकदम ब्यालेन्स गरेर गरिराखेको छु। अबको दिनमा पनि त्यही नै हो होइन। दुवै चलचित्र मेरो लागि उत्तिकै महत्त्वपूर्ण छन्, दुवै टिमले नै, दुवै टिम मेरो लागि त्यति नै महत्त्वपूर्ण छ होइन। त्यही भएर मलाई अहिलेसम्म I think कसैको चित्त दुखाएको छैन, मैले ब्यालेन्स गरेर हिँडिरहेको छु। अबको दिनमा पनि त्यही आशा छ र उहाँहरूले दुवै टिमले मलाई एकदम सपोर्ट गर्नुभएको छ। सो दुवैतिर जान्छु।